भइसकेपछि म तपाईँहरूलाई एउटा सानो कुरा सुनाउँछु। पाटन हस्पिटलमा हामीले एम्बुलेन्समा लिएर गएको थियौँ। त्यो सिटी स्क्यान एमआरआईहरू गर्नु पनि त्यहाँ नरहेछ। वीर हस्पिटलमा एउटा मात्रै डोनेसन गरेको एउटा मात्रै इक्विपमेन्ट रहेछ। अनि अब हाम्रो आर्थिक अवस्था पनि राम्रो थिएन, त्यही भएर हामी बुवालाई लिएर त्यहीँ गयौँ। दसैँको बेला थियो होइन, अष्टमी नवमीको बेलामा थियो। अनि 2 दिन जति हामी मेडिकल वार्डमा बस्यौँ है। अनि मामु चाहिँ अब 2-3 दिन भइसकेको थियो, म एकचोटि लुगु गएर आउँछु त बाबालाई हेरेर बस्नु भनेर भन्यो। म 15, 15 वर्ष मात्रै थिएँ होइन, सबै कुरा बुझ्ने त थिएँ। त्यसपछि मम्मी घर जानुभयो। अनि म वीर हस्पिटलका त्यहाँ माथि बस्दा बस्दै बुवा पनि सुतिराख्नु भएको थियो। मलाई एकदम मोमो खान मन लाग्यो। त्यो बेला 10 रुपियाँ प्लेट मोमो पाउँथ्यो त्यहाँ होइन, झोल मोमो। अनि बुवा पनि सुतिराख्नु भएको थियो, म चाहिँ झोल मोमो खान्छु भनेर तल गएँ, खाएँ भने माथि आएको त बुवा त एकदम छटपटी गरिराख्नु भएको रहेछ क्या। बिचरा बुवालाई टोयलेट जानुपर्ने भएको रहेछ क्या होइन। अनि अब हिँड्नु त सक्नुहुन्न, म एक्लै उठाएर लानु पनि सक्दिनँ। अनि किन मैले चाहिँ त्यो हरियो पर्दाहरू यसो यसो सबै कुरा उ गरेर चाहिँ सानो हाम्रो त्यो के भन्छ टोयलेट गर्ने एउटा पट भन्छ नि, त्यो पट ल्याएर राखेँ। बुवाले मान्नै भएन क्या होइन। बुवा नि 40 प्लस, अब उहाँलाई नि फर्स्टचोटि गाह्रो, कहाँ म यस्तोमा टोयलेट गर्छु, म जसरी टोयलेटै जान्छु भनेको बुवा हिँड्न सक्नुहुन्न। अनि मैले बुवा म आफै म तपाईँलाई गराउँछु, प्लिज गर्नुहोस्, अरू कोही छैन, म पनि हुन्न, म तपाईँलाई हेल्प गर्छु भनेको बुवाले मान्नै हुन्न। बुवा र मेरो डिस्कसनमा बुवाले चाहिँ बिचरा थाम्नै सक्नुहुन्न, त्यहीँ गर्नुभयो होइन। त्यो ओछ्यानभरि नै सबै कुरा परिरहेको थियो। तर अनि मैले पुछपाछ गरिदिएँ, अनि भयो भने सबै हातले उठाएर पटमा हालेँ होइन। तर बुवाले त्यो बेला बिचरा एकदम स्ट्रगल गरिराख्नु भएको थियो। अनि मैले टोइलेटमा लगेर ल्याएँ, सबै कुरा सफा भएको थियो। त्यो बेला बुवाले मलाई के भन्यो भने, यस्तो चुरोट खानु मन लाग्यो छोरा, यस्तो चुरोट खानु मन लाग्यो, एक पफ चुरोट खुवाइदेन भन्यो। कहाँ बुवा हस्पिटलमा चुरोट खुवाउने होइन, च्याउपो हुन्छ कहाँ, हुँदैन हुँदैन भने, प्लिज हेर्नु यस्तो प्लिज प्लिज भनेर हातै झर्ला जस्तो गर्नु। अनि म त फेरि चुरोट नै खान्थिनँ। फेरि तल गएँ, टोइलेट गएँ होइन। टोइलेटमा सानो सानो एउटा भेन्टिलेसन थियो, एउटा चलेको थियो एउटा चलेको थिएन होइन। टोइलेट पनि खासै त्यो गनाउने नै थियो। त्यहाँदेखि सलाइले सल्काएँ, दुईचोटि आफैले ताने, यस्तै च्यापेर लगेर दौडेर गएँ, बुवालाई दुईचोटि सुई सुई तान्न लगाएँ होइन। फेरि टोइलेटमा लगेर फालेँ क्या। त्यसपछि आएको त नर्स आएर, होइन यहाँ त चुरोट पो गनाउँछ, कसले चुरोट खाएछ भनेर। अनि बुवाले मलाई हेरेर हाँस्ने, म बुवालाई हेरेर हाँस्ने गर्थेँ होइन। हो यस्तै यस्तै कहानी तपाईँहरूले देख्न पाउनुहुनेछ बोबी टूमा। मेरो र बुवाको मम्मीको हल्का स्ट्रगल, त्यो स्ट्रगल पछि म नर्वे गएँ, त्यसपछि डल्लु मेरो लाइफमा आयो, त्यो स्ट्रगलहरू होइन। यदि यो स्टोरीले म जस्तै गरिब फ्यामिलीमा हुर्केर अहिले सङ्घर्ष गरिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू यदि इन्सपायर्ड हुनुभयो भने चाहिँ मैले गरेको दुःख र हामी सबैले गरेको दुःख चाहिँ सफल हुनेछ भन्ने मेरो आशा पनि छ र एक्चुअली मेरो कामना पनि छ आफूले आफूलाई। So thank you so much for coming. हामी एकदम एक्साइटेड छौँ। मलाई एकदम विश्वास छ कि मिलन दाईको खिच्ने कन्सेप्ट र सुदीप दाईको टेक्निकलिटीबाट चाहिँ यो कुरा चाहिँ हामी दर्शकहरूको माझ ल्याउन राम्रोसित सक्छौँ होला। बेनिस दाइले नै काटिहाल्नुहुन्छ राम्रोसित, मलाई थाहा छ। So thank you so much, thank you so much for coming.
जनालाई अनि thank you so much for coming. आज स्याटरडेको दिन भएर पनि तपाईँहरू सबैजना यति धेरै आइदिनु भयो, thank you so much. त्यही नरेश दाइ र दाइले भन्नुभयो जस्तै अब योपालि चाहिँ बोबी टूमा बाँकी रहेको कथा, उमेशको कथा, मेनली उमेशको कथा आउँदैछ। म पनि एकदम एक्साइटेड छु। फेरि त्यही अलिकति कुराहरू सम्झ्यो भने इमोसनल भइहाल्छु, अनि फेरि तपाईँहरूले नायिकाको रुवा बाँच्ने त्योहरू लेख्नुहुन्छ। एनिवेज, तर अब उमेशको कथा आउँदैछ। उमेशलाई मलाई भेटेपछिको कुराहरू चाहिँ सबै मलाई आफूलाई थाहा छ, तर भेट्नुभन्दा पहिलाको कुराहरू हामी कहिलेकाहीँ उमेश र म बस्दाखेरि उमेशले मलाई कुराहरू भन्नुहुन्थ्यो, जस्तै सानोमा स्कुलको फी तिर्न नसकेर उसलाई क्लासको बेन्चमा उठाउँदाखेरि उसलाई अप्ठ्यारो लाग्ने, लाज लाग्ने कुरा। म चाहिँ प्रायः म पनि उठ्थेँ स्कुलको क्लासको बेन्चमा, तर म होमवर्क नगरेर या नराम्रो नराम्रो काम गरेर म बेन्चमा उठ्थेँ। तर उमेश चाहिँ बिचरा फी तिर्नु नपरेर उसको बेन्चमा उठ्दाको कुराहरू सुन्दाखेरि चाहिँ म भित्रभित्र चाहिँ एकदम नरमाइलो लाग्थ्यो, इमोसनल भइरहन्थ्यो। तर बाहिर चाहिँ मैले उमेश त्यसो नहोस् भनेर चाहिँ मैले उडाइदिन्थेँ कि हाँसिदिन्थेँ, ए बेइज्जती यस्तो यस्तो भनिदिन्थेँ। तर पछि गएर आफूलाई एक्लै बस्दा चाहिँ एकदम नरमाइलो लाग्थ्यो। बिचरा उमेशको त्यो टिन सानो बेलामा यतिकै खाएर खेल्ने बेलामा उसले कति धेरै कुराहरू सहनु परेको थियो। त्यो कुराहरू सबै बोबी टूमा आउँछ। मैले अहिले भन्नुभन्दा पनि यस्तो यस्तो धेरै कुराहरू छ कि उमेशको। अनि त्यो पछि चाहिँ उमेश र मेरो भेट भएपछि उमेशले म गर्नुभएको, हामीले गरेको स्ट्रगलहरू देख्दा चाहिँ म आफूलाई पनि एकदमै उ लाग्छ कि जो उमेश देख्दाखेरि उमेश जस्तो एउटा बुढा पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। अनि बोबी टू बनेपछि चाहिँ बोबीले प्रायः मान्छेले रुवायो यो भन्नुहुन्छ, तर बोबी टूले चाहिँ मान्छेहरूलाई एकदमै इन्सपायर गर्छ। यतिको उमेरको केटा मान्छेहरूलाई प्रायः सानो नर्मल गाउँमा जन्मेको केही नभएको मान्छेहरू पनि लास्टमा राम्रो हुनसक्छ, गर्न सक्छ भन्ने इन्सपायर हुन्छ भन्ने मलाई पुरा विश्वास छ। अनि यस्तो कुराहरू धेरै छन् जुन कुराहरू उमेशले सानो छँदा या ठुलो आफै पनि बुझ्ने भएर गर्नुभएको कुराहरू। अनि सबभन्दा ठुलो कुरा त thank you so much मिलन दाई, फेरि बोबी टू बनाइदिँदै हुनुहुन्छ, बोबी बनाइदिनु भयो, त्यो नै मेरो लागि धेरै थियो। तर अहिले फेरि उमेशको पनि स्टोरीलाई सबैको सामु ल्याइदिँदै हुनुहुन्छ, thank you so much. अनि म जति बोबीमा एक्साइटेड थिएँ त्योभन्दा एक्साइटेड बोबी टूमा छु। अनि तपाईँहरू सबैजनाले बोबीमा दिनुभएको साथ फेरि पाउँछु भन्ने आशा गरेको छु। Thank you so much.
जस्तो कार्यक्रम नै गरौँ भनेर खालि जानकारी दिने हिसाबले हामीले अर्को सिनेमा गरौँ अथवा गर्दैछौँ भनेर जानकारीको लागि धेरै कुराहरू आएको थियो। बोबी टू अनाउन्सभन्दा अगाडि अलिकति चाँडो भयो, हतार भयो भन्ने खालको कुराहरू, तर सबै कुरालाई हामीले मध्यनजर राखेका छौँ। चलचित्र बोबी टू बाँकी कथा बनिनुपर्छ या पर्दैन भनेर। वास्तवमा भन्यो भने बोबी वान बनाउँदाखेरि नै मैले त्यति बेलै भनेको थिएँ, बोबीको सबै कथा सुन्ने हो भने 3-4 वटा मुभी बनिन्छ भनेर। त्यो बाहेक मलाई एकदमै टच गराएको चाहिँ उमेशको कथा, बोबीसँग जोडिएको उमेशको पाटो आफ्नै छ। त्यो प्लटहरू सुन्दाखेरि मैले त्यति बेलै पनि भनेको थिएँ, यदि मसँग सफिसियन्ट फन्ड भयो भनेदेखिलाई म बोबी टू पनि बनाउँछु, बोबी वान हिट होस् नहोस्। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चलचित्र कहिलेकाहीँ आफ्नो सेटिस्फ्याक्सनको लागि बनाइन्छ क्या। यता कमर्सियल मुभी बनाउने पाटो बेग्लै छ, त्यो चाहिँ नै दर्शकको लागि बनाइन्छ, तर आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि कहिलेकाहीँ चलचित्र मेकर भएको हिसाबले त्यो पनि बनाइन्छ। त्यति बेला मैले समय लाग्ला अलिकति, मसँग त्यो बेलामा पैसा भयो भनेदेखिलाई बनाउँछु होला भनेर कुरा भएको थियो नर्वेमा मेरो उमेशसँग। तर भगवान्को आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको शुभेच्छाले गर्दाखेरि बोबी वान सफल भइदियो। जुन कुरा हामीले पनि सोचेको थिएनौँ, तपाईँहरूले पनि सोच्नु भएको थिएन, सायद दर्शकले पनि सोच्नु भएको थिएन। तर त्यो अथाह मायालाई मनमा लिएर हामीले बोबी टू पनि गर्नुपर्छ भन्ने हिसाबले। अब फेरि यसमा यो नसम्झिनुहोस् कि बोबी वानबाट करोडौँ रुपियाँ कमायो भन्ने त्यो पनि होइन। अब बोबी टूबाट कमाउने भन्ने त्यो कुनै पनि ग्यारेन्टी छैन। तर एउटा के हो भनेदेखिलाई समाजमा हामी अथवा म भनौँ चलचित्रकर्मी भइसकिसके पछाडि मैले राजनीति गर्न जानेको छैन। राजनीति गरेर देशको सेवा गरौँ भने देशको सेवा गर्ने भनेको नै चलचित्र क्षेत्रबाट केही सन्देश दिएर हो। उमेशको कथा त्यस्तै छ। एउटा दयनीय अवस्थाबाट बाल्यकाल बिताएर भगवानले साथ दिएर भनौँ अथवा आमा बुवाको आशीर्वादले भनौँ नर्वे पुग्छ। पुगिसकिसके पछाडि न नर्वेजन भाषा जान्दछ, न चाहिँ नि कहिले देखिएको देश, त्यो ठाउँमा गएर पढेर, त्यो पनि अङ्ग्रेजीमा चाहिँ नि पढ्छु भन्दाखेरि नपाएर त्यहीँकै भाषामा पढ्दाखेरि झन्डै आँखा नै गुमाउनु परेको थियो। किनकि जसरी भए पनि राम्रो पढ्नुपर्ने थियो, एउटा टप इन्जिनियर बन्नुपर्ने थियो। त्यो लक्ष्य लिएर हिँडेको मान्छे नर्वेजन भाषामा पढेर त्यहाँको युनिभर्सिटी टप गर्नु भनेको त्यो आम नेपाली र आम राष्ट्रको लागि गौरवको कुरा हो। र हामीले चाह्यो अथवा हामीले कोसिस गर्यो भनेदेखिलाई नहुने कुरा केही पनि छैन भन्ने कुरो चाहिँ नि देखाइएको छ। बोबीको आफ्नो पाटो छँदैछ। फेरि यसमा चाहिँ नि यो होइन कि उमेशको कथाबाट उमेश मात्रै देखिन्छ भन्ने। मुख्य कुरो त उमेश र बोबीको अथवा कविताको प्रेम कथा त्यो आफ्नो ठाउँमा छ, त्यो भित्री कथा हामीले देखाएको छैनौँ। किनकि कतिपय कुराहरू चाहिँ नि चलचित्रमा, पहिलो चलचित्रमा देखाउन नमिल्ने थियो, अथवा त्यो समयको अभाव भनौँ, अथवा त्यो एउटा परिधि, 2 घन्टाको परिधिभित्र सबै कुरा अटाउन नसक्ने भएकोले गर्दाखेरि त्यो पाटो एउटा छँदैछ। तर त्यो बाहेक चाहिँ नि उमेशको सङ्घर्ष र सफलताको कथा बोबीमा देख्न पाइन्छ र यसको चाहिँ सम्पूर्ण छायाङ्कन नेपाल र नर्वेमा हुनेछ। तर नर्वेमा यसपालि अलिकति बढी हुन्छ, हामीले 50% नर्वेमा खिच्छौँ, किनकि बच्चामा यहाँ सङ्घर्ष गर्यो, त्यस पछाडि ठुलो भइसकिसके पछाडि जति पनि सङ्घर्ष गरेको भनेको उमेशले नर्वेमै हो र पोखरा, काठमाडौँ र नर्वेमा हुनेछ। यो चलचित्र चैतको दोस्रो हप्तादेखि हामी फ्लोरमा जानेछौँ, नर्वे जानेछौँ। त्यस पछाडि नर्वेको पार्ट सिद्धाएर सेकेन्ड पार्ट काठमाडौँमा आएर खिच्नेछौँ। त्यति नै हो। रमाइला कुराहरू धेरै छन्, सायद त्यो एक्सपिरियन्सहरू अहिले उमेश र कविताले पनि सुनाउलान् कुन कुन कुराहरू। मलाई त धेरै टच भएको छ, तपाईँहरूलाई पनि टच हुन्छ होला। म 5 दिन अगाडि पनि हामी स्क्रिप्टमा बस्दाखेरि मैले त्यो आँसु थाम्नै सकिनँ। त्यसमा गिरी राज र नरेश सरकारसँगै हुनुहुन्थ्यो। मेरो आँसु एकदमै बररै झऱ्यो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै कुनै कथाले त्यो एकदमै भित्र मनमा गएर हान्दो रहेछ क्या, त्यो थाम्न सकिनँ मैले। म त्यति बेला पनि रोएँ र सायद त्यो रुनु भनेको नै सायद म आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि फिल्म बनाउँदैछु क्या। मैले त्यो पैसा कमाउनका लागि वीर विक्रम चाहिँ कमाउँछु भन्ने आशले नै बनाएको वीर विक्रम 2 चाहिँ। अब त्यो चाहिँ नि कतिको चल्छ चल्दैन थाहा छैन। वान सेकेन्ड, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो र यो चाहिँ नि सपोर्ट, माया निरन्तरता जारी रहोस्। धन्यवाद।